दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनैतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। पछिल्लो समयको घटनाक्रमको विषयमा हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
दुर्गा प्रसाई अब के जेल जाने नै भयो त? कसरी लिइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँले चाहिँ?
दुर्गा प्रसाईले जेल जान पर्ने काम चाहिँ के गरेको छ?
त्यस्तो गाडीभित्र बसेर आओ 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 भन्दै अगाडि बढ्नु भएको छ,
अनि त्यो प्रहरीलाई के गर्छ अरे सरकारले? यो दुर्गाले जित्थे हाम्रो कल्याण हुन्थ्यो भनेर साइड लाग्दैन, प्रहरीलाई चाहिँ के गर्छ अरे त गृहमन्त्रीले?
अब त जेल कोचेरै छाड्ने भन्ने कुरा हल्ला चलिरहेछ।
कसले? यिनले त कोचेर छाड्ने, आफ्नो विरोध गर्नेलाई मारेरै फाल्ने, सम्बन्धै नराख्ने त जुन हुन्छ। यिनको त हिजो यिनीहरूले सामन्तवादी भनेर पनि मान्छे मारेकै हुन्, मारेका नि होइन, शेरचन्द ओलीहरूको समूहले
मारेका कसले मारेका? शेरचन्द ओलीहरूको समूहहरूले मान्छे मारेका।
मारेकै हो होइन, धर्मनाथलाई काटेकै हो होइन, त्यो मारेकै हो। हिजो सत्तामा भएका व्यवस्थाले पञ्चायती व्यवस्था हुँदाखेरि पनि होइन लिएर गएर त्यो के अरे त्यो इलाम र झापाको बिचको ठाउँ
इलाम र झापाको बिचको ठाउँ कटारी,
होइन, इलाम र झापा कहाँ कटारी हुन्छ, इलामपट्टि गएर कटारी आइपुग्छ। त्यो के कुन जङ्गल छ नि एउटा होइन सुरैया कि के भन्ने त्यो जङ्गल छ, त्यहाँ लिएर गएर पञ्चायत व्यवस्थाले नि मान्छे मारेकै हो।
धरान, पत्ला पत्ला
रामनाथ दाहालहरू के होइन, धर्मनाथ ढकाललाई मारे, रामनाथ दाहालहरू सहितको होइन त्यो प्रसाईहरू अर्को उसलाई अधिकारी श्रेष्ठहरूलाई मारेकै हो होइन, प्रचण्डले खाल्लो खनेर मान्छे पुरेकै हो।
रामनाथ दाहालहरू।
यिनलाई आफूले खाइपाई आएको ठाउँमा बाधा व्यवधान पुर्याउन आउनेलाई जाग्छु ठोक्छु त के मार्छु भन्ने मान्छेहरूको यिनले भनेको कुरोसँग कसरी व्याख्या गर्नुपर्छ?
भनेपछि दुर्गा प्रसाईले यिनीहरूको भाग खोज्न आए, दुर्गा प्रसाई यिनीहरूको भाग खोज्न आए, त्यसपछि यिनीहरूले बाटोबाट यिनीहरूलाई हटाउन खोज्यो।
होइन, भाग खोज्न आएको होइन, यिनीहरूले मस्तसँग जनतालाई झुक्याई झुक्याई खाएको ठाउँ दुर्गा प्रसाईले यसरी खाए यिनीहरूले, हेर है यिनीहरूले आफूले जैसा खाए वैसा आए फिर खाए यिनीहरूले गनाया भनेर भने त हो नि होइन।
दुर्गा प्रसाई के गर्न आएको? गनाए।
यिनीहरूले जनतालाई एउटा कुरा गरे, देश र जनतालाई सुख दिन्छौँ, सामन्तीहरूले खाए गरिबलाई उद्धार गर्छौँ भने, अनि जैसा खाए वैसा आए भने जस्तो यिनीहरूले जसलाई मारेर होइन आफू त्यहाँ पुगे उनीहरू त्यस्तै भए, जैसा खाया वैसा आया होइन, त्यो फिर खाया। यो दुर्गा प्रसाईले
दुर्गा प्रसाईले देखाए जनतालाई।
देखाए, त्यो देखाए पछाडि अब जैसा खाया वैसा आयो वो फिर खाया, त्यो दुर्गाले देखाया, त्यसकारण दुर्गादेखि रिसाए
भनेपछि दुर्गा प्रसाईले नेपाली जनतालाई यिनीहरूले गलत गरे, यिनीहरूले चाहिँ गलत गरिरहेका छन् भने नेपाली जनतालाई सुशिक्षित बनाए, त्यो कारणले गर्दा दुर्गा प्रसाईलाई जेलको हावा खुवाइदिए।
बनाए हो। जेल लिएर जाने, जेल नेल होइन, त्यो दुनियाँ गरेर हिँडाउने हिरासतमा हालेका छन् होइन।
अहिले हिरासतमा छन्, अदालतमा बहस चलिरहेको छ।
उनलाई यिनले सधैँ काम गरे भए दुर्गा प्रसाईको त्यत्रो भिडै हुँदैन थियो। पुलिसले त्यो होइन त्यत्रो मान्छे भिड नहुने भनेदेखि तिनकुनेको सडकमा बिच सडकमा पुलिस तेर्सो परेर बस्दै बस्दैन थियो, पुलिस त साइडमा बस्थ्यो नि त। अनि त्यो बाटो जतिवटा गाडी गुडे पनि कसले रोक्नु पर्थ्यो, आओ न जाओ
कसैले केही भन्नै पर्दैन थियो।
बनै पर्दैन थियो भने त्यहाँ प्रहरी बस्ने वातावरण कसले बनायो? शेरचन्द ओलीले।
हेर्नुहोस् त, राजावादीहरूले राजा ल्याउँछौँ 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 भने अहिले दुर्गा प्रसाईलाई एक्लै छोडिदिए। दुर्गा प्रसाईको विषयमा त कसैले आवाज नै उठाएन।
कसरी उठाउँछन् त?
किन?
दुर्गा प्रसाई जतिको मान्छे त्यस्तो घाँडो हो, राजेन्द्र ओली र त्यो कमल गाई थापाको उसमा घाँडो धुपार्दियो ठाडा लडाएर, राजाको एजेन्डा नकराएर सडकमा नजाउँ, समानुपातिक भोट छैन, पार्टीको अस्तित्व छैन।
छैन।
अब ओलीको सङ्गत नगरे प्रत्यक्ष जितिँदैन। अब कसरी त्यसलाई जनताको माझबाट लिएर आउने र सर्लक्क लिएर गएर सेफ ल्यान्डिङ गराउने भन्ने सरसल्लाह भए पछाडि झापालीलाई पर्यो, ओलीको त सङ्गतै गरे, ओलीकै भोटले जितेन हो।
तिनैजना झापाली परे नि, आखिर तिनैजना झापाली परे नि।
यी सबै झापाले होइन। अनि झापाको खुरापातमा झापाका उसका यी केसमा कसरी तपाईँले अब डिसिजन गर्ने, यिनको एउटाले अर्कालाई कसरी होइन, यो यिनीहरूको नेचरको बारेमा यताउति जान्दैन कि। त्यो स्वस्थानीमा भन्थे नि, हजार जिब्रा भएका शेषनागले नसकेको म बबुरोले कसरी सकौँला भने जस्तो एक पूर्वबाट उदाका यो माला बसेर ठुलो कुरो कसरी गर्ने हामीले, हामी कहाँ घाम झुल्दाखेरि त उनीहरूका त घाम चर्किया हुन्छ त।
होइन, यी तिनैजनाले आखिर दुईजना मिलेर दुर्गा प्रसाईलाई सिद्धाए, कुरो त्यही हो
सिद्ध्याए उनीहरूको छिमेकमै आफ्नो नाति सिद्ध्याउनु कहाँ सिद्ध्याउनु नि? सिद्ध्याउनु त के सिद्ध्याउनु नि? दुर्गा प्रसाई सिद्धिया छ। ल आज भोलि पर्सि के छुटेर निक्ल्यो भनेदेखि अब राजेन्द्र ओलीले बोलाएर कोही आउँछ राजा बोक्दै? उसको त एउटै बाणीमा काफी छ त दुर्गा प्रसाईको। मलाई धोका दिनेमा राजेन्द्र ओली पनि पर्छ भने पछाडि त त्यो आफै डर्छ त त्यो मान्छे।
है।
झन्डा बोकेर लौ 1000 पुरा होस्,
राजेन्द्र ओली
राप्रपाका झन्डा बोकेर 3000 मान्छे सडकमा झारोस् झारोस् राजेन्द्र ओलीले।
हिजो भनिसके त अब यो पानीको मौसम सुरु हुन थाल्यो, अब ठुलो आन्दोलन हुँदैन भन्ने अभिव्यक्ति दिनुभयो उहाँले।
के गर्नु? ए छातै बोकेर नै आइदिने जनता थिए त,
चाहेको भए चाहिँ,
झन्डा तेरो नलिएर छाता हामी बोकेर आउँछौँ भनेकै थिए त।
नचाहेका हुन् त्यसो भए राजा ल्याउन नचाहेका हुन् राजेन्द्र लिङ्गदेनले।
कसरी ल्याउँछ त? राप्रपाले राजा ल्याए पछाडि राप्रपाको अस्तित्व के
किन
कसरी छ त?
राजा ल्याउनु त उनीहरूको मुद्दै हो त, के हो त?
त्यस्तो दसैँ आयो दसैँ आयो भन्नु र दसैँ टिको लगाए पछाडि के गर्नु? आउँछ फेरि दसैँ, कुर्नु पर्दैन अर्को साल।
आउँदैन। ए कुरेका हुन्।
त्यसकारण बरु बिहे आयो आयो भन्ने, बिहे सार्दै लिएर जाने, बिहेभन्दा अगाडिको तयारी छुट्टै रौनक हुन्छ, बिहेपछि त सकिगयो नि त।
ए
उही अहिलेको कलेजमा पढ्ने युवाले होइन सिटी पुग्दै अर्का छोरी जिस्याउँदै हिँड्छ, बिहे गर्नुभन्दा नाइ नाइ भन्छ, धेरैवटा जिस्काउनु पाइन्छ नि त।
ए कुरो त्यस्तो।
बिहे गरे पछाडि त के जिस्काउनु छुटिहाल्यो नि, जम्मै गइहाल्यो नि।
ए भनेपछि राजेन्द्र लिङ्गदेन, कमल थापा यिनीहरू सिटी बजाउने हुन्, बिहे गर्ने होइनन्,
त्यो सिटी बजाउने हुन्, ती सिटी बजाउने हुन्। कहाँ गऱ्यो भने सिटी गयो नि, गरे पछाडि त अर्काले जिस्काउनु पाइँदैन
बिहे घरकाले नै कुट्छन् भनेर हो।
हो।
ए भनेपछि यिनीहरूले राजा ल्याएर राजा राजगद्दीमा बस्न सक्ने सम्भावना छैन।
यिनले ल्याउँदा ल्याउँदैनन्, यिनले ल्याएको राजा चाहिँदा पनि चाहिँदैन।
कसले ल्याएको राजा चाहिन्छ?
राजा नीतिले ल्याउनुपर्छ।
कसरी आउनुहुन्छ नीतिले चाहिँ? नीतिले त आउन सक्ने सम्भावना छैन।
राजाले अब राजा आऊ देश बचाऊ भन्ने होइन, राजा आऊ नीति लिएर आऊ, आऊ नीति लिएर आऊ,
राजा ल्याउ आऊ, राजा आफैले नीति लिएर आउनु पर्यो।
ल्याउनु पर्दैन, फोकटमा किन चाहियो राजा?
कसरी नीति ल्याउनु त राजाले? फेरि कसरी नीति ल्याउनु राजाले?
अहिलेको व्यथिति के? करप्सन, भ्रष्टाचार हो।
हो
अहिले पैसा नपाई कोही काम गर्दैन होइन, सरुवा बढुवा पैसा नभई हुँदैन होइन।
हो हुँदैन हो
पैसो माथिको कन्ट्रोल गर्ने गरी आउनु पर्यो, भ्रष्टाचार गर्नु नपर्ने गरी।
राजा।
कर्मचारीले घुस नखाए भात खान पाउँछ, भात खान पाउने तलब खाने व्यवस्था मिलाउने गरी योजनासहित आउनु पर्यो।
हो
त्यस पछाडि भ्रष्टाचार गर्नु पर्दैन
त्यसपछि भ्रष्टाचार गर्नु पर्दैन।
होइन। तपाईँलाई जम्मै कुरा छ भनेदेखि किन चाहियो भने तपाईँ काठमाडौँ बसेर युट्युबबाट भिडियो डाउनलोड गरेर महिना लाख आउँछ भने घरमा धान रोप्न जानु पर्यो किन भने नि
हो त्यस्तो किसिमको व्यवस्था राजाले योजना बनाएर अगाडि आउनु पर्यो।
त्यो योजना बोकेर आउनु पर्दैन होइन। त्यो चाहियो नि त जनतालाई, गर्छ त मान्छेले। पसिना काटेर खेत जोत्न जान्छ असार, असार लाग्यो के साउन लाग्यो के, बैङ्कको ऋण छैन भने तपाईँलाई क्लोजिङ आयो के मतलब
जाँदैन। मतलबै भएन नि, ऋण जति जे भने मतलबै भएन, ऋण भए पो मतलब हुने हो।
छ? ऋण तिर्नु छ भने पो असारको क्लोजिङ आयो, किस्ता हाल्नु छ होइन। त्यो किस्ता नपुऱ्याउन्जेल टेन्सन हुन्छ, ऋणै छैन भने के को टेन्सन?
हो त्यो चाहिँ त्यो नीति राजा लिएर आउनु पर्यो।
त्यो नीति बोकेर आउनु पर्यो होइन। भनेको भ्रष्टाचार नियन्त्रण, पारदर्शी अर्थनीतिका एजेन्डाहरू बोकेर आउनु पर्यो। देश विकासमा हामीलाई कम स्रोत कम हुँदाखेरि पनि सर्वाधिक बढी जनतालाई सुविधा हुने ठाउँ कार्यक्रमहरू होइन, थोरै विकासले नै धेरै जनतालाई विकासको पहुँचमा पुर्याउने गरी नीति बनाएर आउनु पर्यो हो। अर्को जनताले काम गर्ने अवसर सिर्जना हुने गरी कार्यक्रम बोकेर आउनु पर्यो। जनता देश बनाउने नेता एउटाले गएर कोदालो खन्ने होइन नि, सबै हर्क साम्पाङ हुन् र ढुङ्गै बोक्नु जानलाई ढुङ्गै बोक्नु पर्दैन नि त।
होइन।
नीति बनिसके पछाडि जनतालाई यस्तो नीति बनाएर लिएर आऊ जुन नीति अनुसार काम गर्दाखेरि जनताले आफैले कमाउनु पाओस्। ऊ त कमाइहाल्छ नि, आफूलाई आफ्नो निम्ति आफै नकमाइ पो होला।
यस्तो नीति लिएर आएको खण्डमा तपाईँ पनि राजावादी बन्ने हो।
आएको त्यो आउनुपर्छ। कस्तो कुरो नि, म भनिसकेको छु नि, म पूर्ण राजावादी हुनलाई यो नीति स्वीकार्नुपर्छ, होइन भने पूजा गर्ने राजा मलाई चाहिँदैन,
यस्तो नीति लिएर आएको खण्डमा म राजावादी।
म राजावादी हुन्छ, पूजा गर्ने राजा मलाई चाहिँदैन होइन। यो नीति बोकेर आयो भनेदेखि मलाई चाहियो होइन। अहिले यतिखेर म चैते राजावादी हुँ, हो प्रश्न।
सही राजावादी,
किनभने शेरचन्द्र ओलीलाई हटाउने अर्को वैकल्पिक पात्र छैन
राजावादी चाहिँ किन छैन? बालेन शाह जस्ता व्यक्तिहरू छन् र
कोही। अहिले सडकमा आएर घोग्राएर निकाल्नु परेन, झन्डै उसैलाई निकालेको थियो त, घुसारे त लिएर गएर गुरे बालनलाई होइन। भत्काएर बनाउँछु भने रुद्रमती त जम्मै इँटा टुक्रा ती छन् त, बजेट पनि छुट्याइदिए, डिपिआर गर्ने दिए, स्टे अर्डर लाएर रोकेर राखिदिएको छ त खड्ग प्रसाद गिरीको समूहले।
होइन, म एकछिन राजा बालेन शाहतिर आउँछु।
कोही चाहिँदैन।
यदि राजाले नीति जनताको सामुन्ने नीति लिएर आयो भने तपाईँ राजावादी हुन तयार।
हो, मलाई के आपत्ति छ खड्ग प्रसाद गिरीले यो देशमा रोजगारी बिहान उठेर कहीँ कतै गएर केही काम गरेर बेलुका म केही आय आर्जन गरेर लिएर आउँछु, साँझलाई दाल चामलको टेन्सन नगर, अहिले दुनोर चिउरा खाएर बसौँ है, अथवा तल्लो पसलमा निस्केर अलिकति सामान उधारो लिएर गएर म भरे आज काममा जाँदैछु, फर्केर आउँदाखेरि ज्याला लिएर आउँछु, त्यो पैसाले तेरो चामलको पैसा तिर्छु, अहिले मेरा घरमा चामल छैन, चामल पठाइदिएन भनेर हिँड्न सक्ने भनेर हिँड्दाखेरि त्यो बिक्ने शब्द बिक्ने ठाउँ भयो भनेदेखि के को टाउको दुखाइ छ? त्यो छ।
टाउको दुखाइ नै छैन। छैन।
अनि म दुःख गर्छु, म कमाउँछु, म यति काम गर्छु, यति काम गरेँ मलाई पुग्छ, म यतिमै रमाउँछु भनेर मान्छेले चयन गर्ने ठाउँ आउँछ भनेदेखि किन दौडी दौडी दुबई र कतारको डेरी कति कति के घुम्न जाउँला नि वर्षको दुईचोटि, के भन्छ हामीलाई दुबई कतार भने के हो, त्यो 4 घन्टा पुग्ने कुरो होइन।
हो,
फोत्त बसेर जाउँला, 4 घन्टा पुऱ्याइदिन्छ, 8 घन्टा घुमाउला, अर्को 4 घन्टा गाडी चढाउला, फर्केर आउला।
प्लेन चढेर आउला, गाडी त सम्भव छैन।
होइन, कस्तो छ गाडी नै हो नि, चिलगाडी भनिन्छ होइन, त्यो पाइयो। त्यो क्षमता भएको स्रोत भएको देशमा बसेर हामीले काम गर्नलाई त्यहाँ जानुपर्ने
बनाए त काम गर्न जानलाई।
भने छोडौँ न ल, मैले चाहे अनुसार हुन्छ भने मेरो देश हेर्नुहोस् है, म तपाईँलाई 10वटा उदाहरण दिइदिन्छु। 10वटा मध्ये कुनै पनि सेक्टरको विज्ञबाट जानुहोस्, होइन भनौँ भने नि त्यो विज्ञ नै होइन।
नेपाललाई बनाउन सकिन्छ।
त्यो विषयमा एउटै सेक्टरले म बालिदिन्छु भन्छ मान्छेले। तपाईँ हेर्नुहोस्, पर्यटनको सही सदुपयोग गर्ने भनेदेखि नेपालको आय आर्जन, धार्मिक पर्यटन र हाम्रो भौगोलिक हो, यो दुईटा पर्यटनको लागि हामीले गन्तव्य बनाउने हो भने पर्यटकहरूले मात्र खर्च गरेको पैसामा आएको मुनाफाले मात्रै जाओ 3 करोड जनताको व्यवस्थापन गर्नलाई के गाह्रो छ?
किन नसक्या त अहिलेका नेताहरूले चाहिँ?
एक भन न, यिनलाई के थाहा छ भने यिनलाई खाना मात्रै आउने, कहाँबाट खाना आउँछ? पर्यटनमा विकास गरौँ भनेदेखि मेरो भागा कति भन्ने खाले छन् यी, त्यो पनि काम नगरिकन
तिमी काम नगरिकन पहिला नै भाग्नु।
मेरो भागा कति, गभर्नर बेच्ने कतिमा मेरो भागा कति, यति होइन भने देशमा पैसा रहेछन्। एउटा जडीबुटीको जुन तत्त्व छ त्यो झिकेर विश्व बजारमा बेच्ने भनेदेखि जडीबुटीबाट बनेका औषधिहरूको एलिमेन्ट्सहरूको छ नि त्यो, त्यतिले मात्र यो देशमा पाइने जडीबुटीहरूको भित्र त्यो जुन तत्त्वहरू हुन्छ नि, चाहे यार्साका हुन्, चाहे पाँचौलेको होस्, चाहे चिराइतोको होस्, चाहे धसियारेकै होस्, होइन, चाहे हाम्रो पाखनबेद होस्, चाहे शिलाजितै होस्, जुन चिजहरू जसको एलिमेन्ट्सहरूलाई एकदम प्रयोग गरेर जडीबुटी, हिमाली जडीबुटीहरू प्रयोग गर्ने भनेदेखि मानव स्वास्थ्यका लागि पुग्ने भएको हुनाले विश्व बजारमा जति बेच्न सक्यो त्यति आय आर्जन हुन्छ। विदेशमा गएका नेपालीले पठाउने रेमिटेन्स भन्दा यो रकम ठुलो भएर आउँछ। एक, मलाई यति थाहा छ, तपाईँ नेपालमा भएको यार्सा गुम्बा मात्रै कोरियाको एउटा कम्पनीले सबै यार्सा मलाई दिन्छस् भने तेरो देशको पब्लिक हेल्थमा जति खर्च हुन्छ जम्मै म दिन्छु भनेर आएको थियो। राज्यले यार्सा किन्ने पैसा मात्रै दियो नि जनतालाई, उपचार खर्च चाहिँ जम्मै बिहोर दिन्छु। अहिले पनि त्यो फाइल स्वास्थ्य मन्त्रालयमा छ।
किन अड्काए यिनीहरूले? किन अड्काए?
यिनीहरूको आफ्नै अस्पताल छ, अनि अस्पतालमा फोटो खिच्या त्यो 100 रुपियाँ फोटोमा 1000 रुपियाँ खान पाएको छ। अनि गाउँले उपचार उसले गरिदियो भने यिनले चाहिँ पैसा के बेचेर खाने? यी बजार स्वाटहरूले, यी त बजार स्वाट न हुन्।
यी त भ्रष्टाचार गरे पैसा नभए यी बजार स्वाटले खाने के भने? यी त एमसिआर र एमसी के भिसिआरको मिसिन किनेको छ, त्यो मिसिनलाई कच्चा पदार्थ ज्यादै चाहिन्छ, मेन्टेनेन्स हाई छ,
घुमाई घुमाई खाने यिनीहरूको।
खानु पर्यो। यिनको मिसिन दुइटै मिसिन, भिसिआर मिसिन पनि एमसिआर मिसिन पनि, यसलाई कच्चा पदार्थ पनि ज्यादा चाहिन्छ र यसको मेन्टेनेन्स पनि हाई छ। किन्दा पनि बडो महँगो मूल्यमा किने हो दुईटा मिसिन। ए भिसिआर भनेको भटमास चिउरा र रक्सी, एमसिआर भनेको मासु चिउरा र रक्सी, होइन? अब कति खुवाएर कति चाहिँ भरिन्छ हो। यिनले किन्ने दिन त होइन, त्यो लोकल ट्रक नखाने मान्छे मलाई रेड लेभलले भन्छ, चुनाव आउनुपर्छ अहिले दिन। बियर झिकेर बोतलबाट झिकेर राखेर एक गिलास हालेर खाँदाखेरि अर्को गिलास सेलाएर भनेर आधी फाल्दैन अर्को बोतल माग्छ यिनीहरूको बोइलर कार्यकर्ताले। त्यो मेन्टेनेन्स हाई होइन, यसको कच्चा पदार्थ धेरै चाहियो होइन, त्यो चाहिन्छ, त्यो पैसा जुटाउनुपर्छ, गर्छन् यिनीहरूले।
ओहो।
दोस्रो जडीबुटी भन्ने। तेस्रो, यहाँबाट भारत बगेर जाने पानी होइन, हामीले हाम्रा तिनवटा नदी होइन मुख्यतः होइन, सबै लिएर गएर गण्डकी, कर्णाली प्रदेश, गण्डकी प्रदेश र होइन हाम्रो कोशी प्रदेश होइन, यिनीहरूमा भएको हामीहरूका जलाधार क्षेत्रहरूबाट यिनीहरूमध्येका तिनवटा नदीका पानीहरूको रिजर्भेसन गराएर हामीले बर्खा पानी आउँदाखेरिको कुलेखानी जस्तो जमाएर अनि त्यसपछि गएर हिउँदमा भारतलाई प्रति क्युसेक 1 रुपियाँ पैसाले बेच्यो भने पनि 1 रुपियाँ,
ओ ओ ओहो महाकाली कोशी प्रदेश। 1 रुपियाँ
2 क्युसेक पानी भयो भने 1 रुपियाँ ल्याएका खेता ढाक्छ। 1 रुपियाँ पैसा मात्रै पाउने गरी हामीले बेच्यौँ भने नि कति पैसा आउँछ थाहा छ? हामीले दिनको 4 लाख क्युसेक पानी दिन सक्छौँ दिनको।
दिनको।
ल 3 लाख क्युसेक मात्रै दिउँ भने पनि दैनिक 3 लाख क्युसेक भनेको 3 लाख क्युमिटर पानी पर सेकेन्ड हो। अब 1 रुपियाँले हिसाब गर्नुहोस्, एक सेकेन्डमा 3 लाख रुपियाँ पैसा आउँछ भने इन्टु 60 सेकेन्डको हिसाब गर्नुहोस्, 6 त्यहाँ 18 हो, 1 करोड 80 लाख एक मिनेटमा, एक मिनेटमा इन्टु 60 गर्नुहोस्, फेरि 24 गर्नुहोस्, त्यस पछाडि 365 गर्नुहोस्।
अब हिसाब के अरे क्यालकुलेटर नै त्यो माथि नै बस्छ क्या त्यो।
घर लिएर गए पछाडि नेपाली जनता सब कर लाग्दैन भने फ्रीमा गरिदिनुहोस्। पानी बेचे भएर पुरै पानीले
हेर्नुहोस् त तपाईँले यो भनिराख्दाखेरि हो।
हामीलाई चाहिने जति बत्ती बाल्ने, चाहिने जति त पानी पठाइदिने उसलाई, बर्खेर हाम्रा खोल्सा खोल्सीको पानीले खेती गरौँ, हामीलाई अरू केही गर्नु पर्दैन। त्यही पानी बेचे पैसाले गहुँ किनेर ल्याउला, चामल किनेर ल्याउला भारतबाट, अलरेडी भारतबाट किनेरै खाएको, बर्खे धान भइहाल्छ हाम्रो आकाशबाट पर्दिया पानीले, होइन? हिउँदा गहुँ तोरी फलिहाल्छ हाम्रो, होइन? बिन्दास र सुखले त्यो मुकुन्द ल्यान बनाएर खाए भइहाल्यो नि।
यो तपाईँले जुन जुन योजना भनिराख्नु भएको छ नि, प्रचण्डले पनि ठ्याक्कै सिङ्गापुर बनाउँछु
तिनवटा सिङ्गापुर बनाउने होइन, नेपाल बनाउने, तिनवटा कुरा हो, यो तिनवटा चिज भयो।
होइन? हो।
चौथो के छ? हामी कहाँ हाम्रो देशभित्र भएका खेतीयोग्य जमिनहरूको व्यवस्थित तरिकाले एक एक ठाउँमा सहर बनाउने, एउटा डाँडा फलफुल, अर्को डाँडा बाख्रा पालन, अर्को डाँडा गाई पालन, अर्को डाँडोमा भैँसी पालन, चरीचरणबाटै आउने नेचुरल क्या, त्यो नेचुरल बनाएर राख्ने भनेदेखि विदेशबाट आयात गर्नु पर्दैन, यहीँ अथवा पैसा कमाइ हुन्छ।
भैँसी पालन।
बस्नलाई त के चाहिने रहेछ र? काठमाडौँ आए पछाडि थाहा पाइयो होइन, गाउँमा छँदा पो तिनवटा घर बनाउनु पर्थ्यो त, एउटा गाईबस्तु बाँध्नलाई, एउटा भात खाने होइन, अनि आफू सुत्ने, अर्को पाहुना पासा आएका बेलालाई चाहियो, अर्को छुट्टो घर बनाएर बस्नु पर्ने, छोरा दुईवटा छन् भने भिन्न भएका दिन नि काम लाग्छ। मकै होइन, मकै धान मकै राख्ने है, भन्सार कोदो फापर राख्ने, सबै घर तिनवटा घर पनि खाँचो हुन्थ्यो नि त हामीलाई गाउँमा।
ओहो ओहो ओहो,
काठमाडौँ आए पछाडि त तिनवटा कोठाको फ्ल्याट भए पछाडि त आगो बल्दो रहेछ त होइन।
एउटा घरै हुँदो रहेछ त।
एउटा कोठा गएर भात पकाएर खाने, अर्को कोठा मान्छे आयो गयो भने, अनि बेलुका निन्द्रा लागे पछाडि एउटा कोठा गएर एउटा खाटा दुईजना ठर्लक्क सुते पछाडि सिधिँदो रहेछ त। चाहिने त धेरै रहेछ नि त। भने पछाडि व्यवस्थित तरिकाले बसोबास मिलाउने र हामीहरूका उत्पादनशील भूमिहरूलाई उत्पादन गर्दै लिएर जाने र डाँडा काँडाहरूको हरियाली सबै रहने ठाउँमा हाम्रा फलफुल खेतीदेखि लिएर गएर जम्मै बनाउन सकियो। अर्को तपाईँको तराईको 20 किलोमिटर गयो पछाडि पूर्व पश्चिम राजमार्गमा 20 किलोमिटर पुरै खाली गरिदिने हो।
ओहो
अनि 20 किलोमिटरको फरकमा 5 किलोमिटर लम्बाइ, 3 किलोमिटर चौडाइ, 5 15 वर्ग किलोमिटरको आवासीय क्षेत्र बनाउने हाइवेको दायाँ र बायाँ।
अँ अँ अँ
3 किलोमिटर त हाइवेबाट ओर्लेर हिँड्दा कति बेर लाग्छ मान्छेलाई।
अँ
त्यहाँ ट्याक्सी टेम्पो पनि चल्यो नि त, हो, रिक्सा सिक्सा पनि चलाउनु पाइयो नि त।
अँ
हाइवे त आयो, हाइवे 6 लेनको बनाइदेऊ, हाइवेमा पिलर उठाइदेऊ, माथिबाट त्यो रेल सेल के भन्छ त्यो कुदाइदेऊ, जग्गा किन्नु पर्दैन। चुरेको श्रेणीदेखि 20 किलोमिटर चौडाइ अनि भारतको बोर्डरसम्म 40 किलोमिटर लम्बाइ, 20 चौको 80, 800 वर्ग किलोमिटरको एउटै खेता गरेर 135वटा ट्र्याक्टर, हेभी ट्र्याक्टर कुदाएर अनि त्यहाँ खेत रोप्ने हो भने त्यही खेता एउटै गरा धानले 3 करोड नेपालीलाई दाल र भात खान पुग्छ हो।
अँ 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 अनि किन नगरे त यिनीहरूले, किन यी अल्छी भयो भन्नुहोस् त?
अरू बाँकी के? एक सुन्नुहोस्, यी अल्छी भएका छैनन्, यी दाम कमाउनलाई पुरै जाँगरका साथ लागेका छन्।
अँ
82 वर्ष उमेरमा बुढाबुढीले अर्काले नाति नातिनाले पानी तताएर ल्याइदिने बेला पुरै देश बनाउँछु भनेर हिँडेको छ त।
अँ
त्यो व्हाइट बडी देउबा दुईचोटि किडनी फेरिसक्यो, बुढीसँगै नभएदेखि बेला औषधि दिने मान्छे छैन।
अँ अँ
यो देशको समृद्धि म गर्छु भन्छ खड्ग प्रसाद गिरी। यिनीहरू सुतेर बस्या भन्ठाने तपाईँले?
अँ सुत्या
नानी बाउ दाल भक्का खाँदै कुदिया देखिहाल्नुभयो हो।
अँ अँ
देश बनाउनै हिँड्या हुन्, त्यति भए पुग्छ। मैले अर्को भयो त्यो देखेँ।
अँ
अब त्यस्तै 20 किलोमिटरमा फलफुल खेती गर्ने,
अँ
ए 1000 किलोमिटरको छ, 1000 किलोमिटर छ नि त हाम्रो पूर्व पश्चिम, 1000 किलोमिटर 20 किलोमिटर राख्यो भने 100मा 5वटा 20 पञ्चे कति भयो, 100, 10 पञ्चे 50वटा, 50वटा त्यस्ता सहर बनायो भने मान्छे चाहिँ खोइ भने, ए मान्छे चाहिँ खोइ,
अँ अँ विदेशबाट ल्याउने नि त यहाँ राख्नलाई, विदेशबाट ल्याउने।
मान्छे चाहिँ खोइ पोइन्ट तराईमा तपाईँको एउटा घरका दरले राख्दाखेरि अनि त्यहाँ कतिवटा किराना पसल चल्लान्, कतिवटा डिपार्टमेन्टल स्टोर चल्लान्। उही ओलीले भने जस्तो त्यो झापाको हाँडीघोप्टे भवनमा भित्रै कति अटाउँछ अरे, भाटभटेनी त 5वटा अटाउँछन् रे।
अँ अँ तपाईँ पनि एकैछिन मैले रोकिहालेँ, तपाईँ पनि काभ्रेली पर्नुभयो फेरि ठ्याक्कै कुरो गर्दाखेरि झापालीको गफ अहिले चाहिँ काभ्रेलीले सिकेको त्यसो भए?
अब सुन्नुहोस्, अब यो गर्न कसले रोक्छ? एक।
अँ
दोस्रो, अहिले गोर्खा मात्रै रेस्क्यु गर्दाखेरि त्यति पैसा जान्छ जति पैसा मैले अहिले भने काम गर्नलाई एक सालकोले पुग्छ।
अँ
रेस्क्यु गर्न बाढी पीडितको होइन हेलिकप्टर चढेरै घुम्न हेर्न जानु पर्यो, सबै नेताहरू कुदेर जानु पर्यो, सुरक्षा दिनु पर्यो, 1000 500 2000 5000 4000 10,000का चन्दा उठाएर चामल हाल्नु पर्यो, गाउँले छोरो डुबेर मर्छ, पहिराले पुरिन्छ, यसा खर्च लाग्यो भनेर भइभरि आउनेबाट खर्च गरेर राज्यकोष दोहन गर्छ, अनि गाउँले छोरो जहिले सालले मर्छ।
अँ अँ ओहो ओहो अह ओहो अह अह अँ
पूर्व तयारी भने के? पुलिसलाई लिएर गएर डोरी तान्न सिकाउने, खाल्लो खनेर लास झिक्न सिकाउने, त्यो काम पूर्व तयारी।
अँ अँ हो
पूर्व तयारी भने त सम्भावित पहिरो जाने ठाउँको मान्छेलाई बाढी पहिरोको बर्सात सुरु हुनुभन्दा अगाडि नै 3 महिना भाइ तेरो गाउँमा पहिरो जान सक्छ, त्यसकारण त यहाँ बस्न पाउँदैनस्, त यो सुरक्षित ठाउँमा बस्ने।
अँ अँ अँ
3 महिना पछाडि बाढी रहन्छ, गाउँ रह्यो भने जाला त भनेर वारी सारेर राखिदिने भनेदेखि होइन बाढी भयो होला, मान्छे बगाउँछ।
अँ बगाउँदैन।
अनि खोला किनारा घर बनाउनु नदिने हो भने जत्रोसुकै बाढी आए पनि किनारको घर भत्काउँछ, नबनाएर जाने भत्काउला।
अँ भत्किँदैन। अँ
ठुला ठुला नदीको किनारा जबै घर छन् होइन।
अँ
अनि यो गर्नलाई कसले दिया त्यहाँ अनुमति?
अहिलेकै नेताहरूले।
अर्को अब जडीबुटी भयो, खेती गर्ने ठाउँ भयो, यो मोडल यी सबै
होइन, यी मध्ये तपाईँले भनेका यी मध्ये दुईटा मात्रै काम गर्यो भने त्यही समृद्धि बन्छ होइन?
दुईटा समृद्धि बन्यो। अब यहाँ भएका सुन्नुहोस्, यहाँ भएका IT काम गर्ने मान्छेहरूले विश्व बजारबाट यतिको नेचुरल एसी भएको देशमा हो कम्तीमा 10 घन्टा त रात पर्छ हो, 10 घन्टाको रात हुन्छ नि, 10 घन्टा रातै नपर्ने।
अँ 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 रात नपर्ने देश पनि छन्।
आज फिनल्यान्डमा घाम अस्ताउँदैन, जब 34 घन्टाको दिन छ, आज 36 घन्टाको दिन, आज 36 घन्टाको दिन छ होइन, 1.5 दिनमा बल्ल एक दिन हुन्छ होइन।
अँ अह अह अँ छ छ अँ औ अँ
यस्ता देशहरू छन् भने नर्वेमा त यतिखेर घाम अस्ताउँदै 75 दिन त अब 10-15 दिन अझै घाम अस्ताउनेवाला छैन होइन।
अँ अवस्था आउनेवाला छैन।
7 महिना त हिउँले छोप्छ त्यो देशलाई।
ओहो हो, होइन, मैले भन्नु खोजेको यी तपाईँहरूले भनेका योजनाहरूमध्ये एउटै योजना मात्रै गर्यो भने पनि देश बन्छ।
अब पढ्नुहोस् है, हाम्रो यो ठाउँ अब आइटीको पुग्छ। अब आइटीमा बाहिर चाहिने सामानहरूको अहिले त अनलाइनबाट जम्मै सप्लाई गर्ने त हो नि, एग्रिमेन्ट गरेर उताबाट रेमिटेन्स हाल्ने पैसा हालिदिने त हो नि। तपाईँले भिडियो हाले पछाडि भिडियो प्रस्तुत हुन्छ, हेर्दै जान्छन्, तपाईँलाई अटोमेटिकली खाता पैसा आएको हुन्छ नि, मान जानुपर्छ भने त्यसै गरी आउने छ।
हो, पर्दैन। हो,
IT जगतबाट विश्व बजारको त्यो खाले जनशक्ति उत्पादन गर्दै ती जनतालाई काममा लगाइदिए, उसलाई कमाउँदाखेरि हामीले कर खाने त हो नि राज्यले, जनता धनी हुन्छ नि।
होइन, जनता त धनी हुन्छ, होइन?
अर्को सेक्टर छ, अर्को सेक्टर के छ सुन्नुहोस्, अर्को सेक्टर के छ, यहाँ विश्व बजारलाई चाहिने सर्वाधिक मेहनती जनता छ।
यी तपाईँले जति भन्नुभएको छ नि, मैले भन्नु खोजेको
यहाँ स्वास्थ्य क्षेत्रका हाई क्वालिटेड व्यक्तिहरू उत्पादन गर्ने र उसलाई खर्च राज्यले हाल्ने, विदेश गएर पैसा कमाएर त खा अनि राज्यलाई पनि तिर भनेर लगाइदिने हो भनेदेखि उसको भिसा त्यो देशमा गएर पिआर लिन नपाउने होइन। जुन देशले पिआर दिन्छ हाम्रो पैसा ऋण नतिरिकन पिआर दियो नि, त्यो देशमा म्यान पावरै सप्लाई गर्दिन भनेर सम्झौता गर हो।
कसले गर्छ र उसले
अब स्वास्थ्यको पढ्नु, स्वास्थ्यको, शिक्षाको, इन्जिनियरिङको उत्पादन गरेर विदेशमा जाहिर खानलाई पठाउनु न यार, बाबा पनि घुमाएर ल्याउँछ, डलर पनि कमाएर ल्याउँछ,
सम्भव गर्छ त? गर्छ त।
गर्दैन गर्दैन। अनि त्यसपछि गएर हामीले त्यो लगानी उसलाई पढ्नलाई लगानी दिने, ऊ विदेशबाट कमाएर लिएर आउँछ। अब यसमा जम्मै जानुपर्छ भन्ने छ। 8-10 लाख गयो भनेदेखि त होइन, महिना 5 लाखका दरले घर पठायो भनेदेखि त 10 लाख इन्टु 5 लाख गऱ्यो भने नि 6 5 11वटा शून्य हुन्छ, त्यो पनि 5लाई 11वटा शून्य भनेको जम्मा 5वटा खरब हो महिनाको। जबकि अहिले राज्यसँग कति छ जिडिपी हाम्रो? 5 खरब छ, 5 खरब हो। सबै सेक्टर त्यो पनि भन्सारमा बसेर ले भनेर लुटेर खरक्क आउँथ्यो नि।
खाए, लुटेर खाए।
हो।
ठिक छ, मैले तपाईँलाई यहाँ उदाहरण छन्, उदाहरण त सबैले दिए, यी उदाहरण चाहिँ कार्यान्वयन कसैले नगरेर आज हामी पछि परेका छौँ।
अर्को अब सुन्नुहोस्, यस्ता कतिवटा उदाहरण दिउँ मैले। हो, यो नीति सहितको राजा आऊ, देश चलाऊ, होइन भने पूजा गर्नलाई त ओम के भूपते स्वाहा भनिदिउँला नि औषधि हाल्दा, बाखानी बेला औषधि हाल्ने भूपते स्वाहा भनिदिउँला, पूजा गर्ने राजा किन चाहियो?
तपाईँ राजावादी हो, तयार तयार, ठिक छ। म अब दोस्रो टपिकमा प्रवेश गरेँ। अहिले अब बालेन शाहका नजिकका मान्छेलाई 6 महिनासम्म सस्पेन्ड हानेको अवस्था छ, तपाईँलाई थाहा छ। अब के बालेन शाहलाई जेल हाल्न सक्छन् त?
सहयोग
अब के छ सम्भावना?
हाल्नु स्वागत योग्य काम हो।
हाल्छन्, राम्रो काम हो।
म त यिनीहरूलाई खुलेर स्वागत गर्छु। बालेनलाई थर्काउन, हर्कलाई थर्काउन, होइन, यो सोसियल मिडियामा बोल्नेहरूलाई समातेर लिएर गएर थुनुन्, दुर्गालाई होइन मुद्दा चलाउन्, रविलाई झाकेर राखेका छन्, माधव नेपाललाई अठारा पारुन्, लास्टमा सेरेर ओली मात्रै बाँकी रहन् जम्मैलाई।
सबैले जेल हालुन्।
अनि जम्मैलाई जेल हाले पछाडि त्यो दिन जेलमा भयो भने पुलिस र जेलमा भयो भने दुइटै मिलेर बाहिर निस्किन्छ, अनि यिनको धुली धुवाइ भइहाल्छ नि। यिनले के कति खानु, जोडिया सम्पत्ति काम छैन, खाने कति यिनले खाने कति। यो देशमा सबैभन्दा महँगो चामल हो भने त्यो पनि दुर्गा प्रसाईले ब्रान्डिङ गरे पछाडि मार्सी लेकाली गइए होइन, त्यो गइएन महँगो होइन।
मार्सी।
अब त्यो गइएको धान 20 किलोको 200 रुपियाँ किलोले भने पनि, चामलको 200 रुपियाँ किलो भने पनि, 250 किलो भने पनि 5000 होइन पराएको। सेरिया घर बुढाबुढीले खाने जम्मा महिना 20 किलो त हो नि।
भनेपछि बालेन शाहलाई जेल हाल्नमा तपाईँ खुसी हुनुहुन्छ?
कसले?
तपाईँ खुसी बालेन शाहलाई जेल हाल्यो भने?
म जति शेरचन्द्र ओलीले यो देशका केही गर्छु भन्ने मान्छेलाई पेल्छन्, त्यो मेरो लागि शेरचन्द्र ओलीकोले गरेका काम स्वागत योग्य छ।
किन यस्तो भन्नुभएको भन्नुहोस् त फेरि पनि।
नत्र यो छरिया मान्छे एक ठाउँ आएन, यी जम्मै एक ठाउँ आए पछाडि यी त 2 दिनका पाहुना त हुन् नि शेरचन्द्र ओली।
आउँदैन अहिले एक ठाउँमा कोही पनि मानिस नआएको कारणले।
एक्लै एक्लै भए पछाडि त यिनले जे पनि गर्ने भयो नि होइन। सिंहले भुइँसी मारेर खान्छ, मैले हेरेको छु नि त। यी चोरहरूको अनुहार हेर्नुभन्दा नेसनल जियोग्राफी हेर्दाखेरि छुट्टै आनन्द आउँछ नि त। अनि त्यो भुइँसीकोहरूको भुइँसी मारेर खान्छ क्या शेरहरूको 4-5वटा झुन्ड गएर। जब भुइँसीको झुन्ड शेरहरूमाथि पर्छ नि, त्यस पछाडि शेरहरूको भागाभाग पनि यस्तो हुन्छ नि, हेर्न लायक हुन्छ। मलाई त्यो चाहिएको छ दृश्य क्या,
भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको भागाभाग हुने सम्भावना छ,
त्यो स्थिति, त्यो हेर्ने इच्छा छ मलाई क्या।
भाग्छन् तिनीहरू एक दिन।
योभन्दा बढी अपराधै गर्नु पर्दैन।
लखेट्ने पो नभएर त, लखेट्ने नभएर हो, तर लखेट्नु पर्छ भन्नेहरूको त सम्भव बन नि त। अब
अब एक ठाउँमा आउँछन्, नयाँ दुःख पाउँछ।
नआए दुःख पाउँछन्, नआए तिनले दुःख पाउँछन्, अरू ठुलो होइन शेर जनावरले सुख पाउँछ, तिनले दुःख पाउँछन्, अरू के हुन्छ?
हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।